फता।
छ्यानीले चाहिँ यो तानेकिन लुगा।
आइ गल्छ अहिले त फता त। अनि कुन तेलले गर्दै हुन्छ त नानी?
नोरा नेचुरलको ओलिभ ओइल यही हो नि त बेस्ट।
नोरा नेचुरा।
अनि मैले चाहिँ यसलाई चाहिँ यसमा राखेर यो हिटरमा तताएर लगाउँदैछु। एकदमै राम्रो भइरहेछ मेरो बाबुको चाहिँ।
ए, अनि किन अरू तेल युज गर्नुहुन्न?
अरू यो जाडोमा त यही नै बेस्ट लाग्यो अनि यही युज गरेको हो। गर्न त अरू पनि अब गरेको हो पहिला, तर यो जाडोमा चाहिँ यही नै युज गरिरहेको छ, यही नै राम्रो लाग्यो। अनि अर्को के अरे ऊ पनि के अरे यसले चाहिँ त्यो टाउकोमा भएको चाया पनि हरायो नि त। टाउकोमा यस्तो चायाहरू परेको थियो अनि त्यो पनि हरायो। अनि त्यही भएर चाहिँ मैले चाहिँ यही नै युज गर्छु।
ओलिभ ओएल नोरा नेचुरल।
के भयो छ्यानुलाई, के भयो?
यसले चाहिँ छालाहरू पनि अलिक सफ्ट हुँदो रहेछ है।
एकदम सफ्ट भएको छ, राम्रो पनि भएको छ यसले चाहिँ। आउनु अब यहाँ टाउकोमा तेते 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 तेते
तेल तेल लाउने टाउकोमा युज गर्ने मामु बाबुहरूलाई त थाहा छँदैछ होइन, कस्तो हुन्छ के हुन्छ। युज नगर्नेहरूले चाहिँ एकपल्ट युज गर्नु होला, एकदम राम्रो छ बेबीहरूको लागि, एकदम सफ्ट हुन्छ स्किन पनि, टाउकोमा पनि आनन्दले थोरै ततायो अनि
थोरै ततायो हिटरमा अथवा के अरे
तातो पानीको बाफले पनि हुन्छ होइन।
तातो पानीको बाफले पनि हुन्छ। यसलाई चाहिँ
बटुकामा तातो पानी राख्ने अनि माथि प्लेटमा चाहिँ तेल राखेर अनि त्यसरी पनि तातो रहेछ।
हिटरले यसरी लगाउँछौँ हामी चाहिँ, होइन छोरी, होइन छोरी, यो चाहिँ कसले यसरी मचक मचक मचक
मचक मचक बनाउँदै हुनुहुन्छ।
हामी चाहिँ
एकदम राम्रो छ।
यस्तो गरेर भन्नुहुन्छ होला, पहिला मैले यसरी लगाइसकेको थिएँ छ्यानीलाई चाहिँ। अनि यसो गऱ्यो भने खुसी खुसी हुन्छन् क्या मेरो छोरी चाहिँ, त्यही भएर पनि हो। साथीहरू, हजुरहरूको बेबीहरूको तालु कतिको भरियो? मेरो बेबीको चाहिँ अब अलिकति बाँकी छ।
भरिनलाई होइन।
नोरा नेचुरलको ओलिभ ओइल लाउँछिन् अनि मक्ख।